हेलो हेलो, नमस्ते सेवारो, welcome to my another vlog। म उपमा लिम्बू बोल्दैछु। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि म नि पर्फेक्ट छु है। अनि आज चाहिँ नि साथीहरू, मेरो छुट्टी थियो, त्यही भएर म के गरौँ भनेर माइन्डमा आयो। त्यही भएर आज चाहिँ पोर्क लेग करी पकाउनु पर्यो भनेर चाहिँ सोचेँ। ल हेर्नुहोस् त साथीहरू, यस्तो छ है। ए यो भयो, यस्तो भयो। अनि यो मात्रै फेरि खाँदाखेरि अलिकति हड्डी हड्डी होला भनेर म चाहिँ एक्स्ट्रा यस्तो बोसो पनि ठुलो ठुलो टाइपले काटेर यहाँ मिक्स गर्छु। अनि मिक्स गरेर चाहिँ म चाहिँ फेरि सिटी लगाउँदिनँ है, म चाहिँ स्लो कुकमा पकाउँछु होइन। अब यहाँ रेडी भएको छ, यसमा चाहिँ म 2-3 घन्टा लाएर स्लो कुकमा बनाउँछु। अनि यो सबै गल्ने गरी बनाउँछु अनि त्यहाँदेखि चाहिँ खान्छु। ल साथीहरू, तपाईँहरू पनि मेरो फुल भिडियो हेरेर चाहिँ इन्जोय गर्नुहोला है। अनि साथ सपोर्ट गर्नुहोला, लाइक सब्सक्राइब पनि गर्नुहोला भन्दै अहिलेलाई चाहिँ म यो पकाउँछु। अनि लास्टमा पकाइसकेपछि कस्तो देखियो म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। ल साथीहरू, ल है त, सी you later. ल है साथीहरू, अब चाहिँ मेरो चाहिँ यो मसलाहरू पनि पिसिसकेँ, प्याज टमाटर काटिसकेँ, यता चाहिँ यसरी रेडी हुँदैछ होइन। अनि अब कतिजनाले चाहिँ पहिला नै अदुवा लसुनको पेस्ट बनाएर फ्रिजमा राख्नुहुन्छ अनि त्यो युज गर्नुहुन्छ है। तर मलाई चाहिँ फेरि फ्रेस बनाएर खान मन लाग्छ होइन। म चाहिँ अहिलेको अहिले अदुवा लसुन यहाँ जिरा कुटेको छु है, यो फ्रेस हो। म चाहिँ फ्रेस बनाएर लगाएको चाहिँ मलाई आफूलाई मिठो लाग्छ होइन। हुनु त अब अरूलाई पनि अब कस्तो लाग्छ खोइ, तर म चाहिँ एकदमै फेरि फ्रेस, जेमा पनि फ्रेस चलाउँछु है साथीहरू। अनि ल यहाँ यस्तो हुँदैछ होइन, यस्तो हुँदैछ, यत्रो यत्रो छ। यसलाई चाहिँ अब मजाले पकाउने हो। अनि यसलाई चाहिँ मजाले फ्राई गर्ने। यी हेर्नुहोस्, कत्रो कत्रो पिस छ हेर्नु त। Oh my God. Piece देखाउँ भनेको के हो, डाँड्नु हो कि एकदम। हेर्नुहोस् है, यत्रो यत्रो पिस छ होइन। यसलाई चाहिँ मजाले पकाउने अनि 1-2 घन्टामा स्लो कुक लगाउने अनि मजाले पकाउने हो अनि खाने हो साथीहरू। के गर्नु, खानै पर्यो होइन। ल है, तपाईँहरू पनि छुट्टीमा यसो मजाले पोर्क लेग बनाएर खाने गर्नुहोला, खानुहोस् है। ल अहिले म फाइनल पाकिसकेपछि कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। ल हेर्नुहोस् है, मिठो होला जस्तो छ त। ल अहिले चाहिँ यतिको भइरहेछ है, अहिले ब्राउन ब्राउन हुँदैछ होइन। अब चाहिँ ओनियनहरू सबै लाउने बेला भयो। ल अहिले चाहिँ यस्तो हुँदैछ। यतिको भएपछि चाहिँ मरमसला चट्ट लगाएर एकछिन चलाउने हो अनि ग्रेभी लाएर चाहिँ स्लो कुकमा राखिदिने हो। ल है साथीहरू, फाइनल्ली मेरो चाहिँ पोर्क लेगको करी चाहिँ यस्तो भएको छ होइन। 2 घन्टा जति झन्डै स्लो कुकमा पकाएको यस्तो दामी भएको छ, हेर्नुहोस् त। ल मिठो छ जस्तो छ त है। यस्तो हुन्छ। अब यो खाँदाखेरि एकदमै सफ्ट छ होइन, खानलाई पनि टेस्टली खाँदा। यी हेर्नुहोस्, यो खाने हो। अब म खाना खान्छु अनि तपाईँहरूलाई देखाउँछु। ल यी हेर्नुहोस् त, के गर्ने साथीहरू, अब सबैजना खाउँ ल भनौँ भने पनि अब कहाँ कहाँ छौँ के छौँ है, सँगै भए त अब पकाएर खुवाउँदा हुने हो, यहीँ भिडियोबाट खुवाउँदा मिल्ने भए त अब खुवाउँदा पनि हुने हो। के गर्ने है, नमिल्ने। ल साथीहरू, हेरेर भए पनि इन्जोय गर्नुहोस् ल मेरो पोर्क लेग करी है। ल ल हेलो नमस्ते सेवारो साथीहरू। ल आजको मेरो दिन चाहिँ यसरी बित्यो। अघि मैले तपाईँहरूलाई देखाएको थिएँ नि त होइन। यो चाहिँ यस्तो भएको छ है। ल यो यस्तो भएको छ। ल खाना होइन। अनि फेरि मलाई चाहिँ अब यो नखाइ पनि हुँदैन, त्यही भएर ल अब आज चाहिँ म चाहिँ खुट्टा, सुँगुरको खुट्टासँग चाहिँ म भात खान्छु ल साथीहरू। हातले खानु पर्ला हौ, आखा तातो भएछ। भोक भोक पनि लागेको छ। हेर्नुहोस् साथीहरू, यस्तो लतक्क हुन्छ यो चाहिँ होइन। हेर्नुहोस् है, नङ पालिस छ, माइन्ड नगर्नु ल। ल खाएँ है साथीहरू, ल खाएँ ल। टमाटरको अचार दामी मिठो हुन्छ। यस्तो लचक्क हुन्छ। ल हेर्नुहोस् त।
मेरो श्रीमती चाहिँ आजभन्दा 31 गते हराएको, अहिलेसम्म अत्तो पत्तो केही पनि छैन।
यो पनि खानै पर्छ साथीहरू, मैले त।
अत्तो पत्तो छैन, कन्ट्याक्ट पनि छैन, सबै हराएको हराइ छ। अब जे जेको सबैमा ब्लक हाने हाने।
अलिक सानो बनाउनु, सानो।
सपना माझी।
कहाँको हुनुहुन्छ?
गोलाघाट बन्दे।
ए, कहिले बिहे गरेको कति भयो?
6 महिना।
6 महिना भयो। 5-6 महिना मात्रै भयो बिहे गरेको? अनि 5-6 महिनामै किन छोडेर गयो त्यसरी?
खै, त्यो त मलाई थाहा नै भएन।
तपाईँले कुटपिट गर्नुभयो कि उसलाई हिंसा गर्नुभयो कि?
मैले केही पनि गरेन।
केही गरेको छैन?
केही पनि गरेन।
कसरी छोडेर गएको? के तपाईँले के भन्नुभयो कि अगाडि?
नै, मैले केही पनि भनेको थिइनँ। मैले जे होस्, मैले धेरै मान्छेहरूसँग चाहिँ नबोल, यताउता नबोल, किन नराम्रो गरिराख्नु के भनेको।
किन ऊ धेरैजनासँग बोल्थ्यो?
धेरै अलि धेरै मान्छेहरूसँग बोल्थ्यो, त्यही भएर मैले धेरै मान्छेहरूसँग नबोल, धेरै मान्छेसँग बोल्नु भनेको थिएँ मैले उसलाई।
ए। ल हेर्नुहोस् त, यो चाहिँ बोसो है।
यस्तोसँग बोलायो, यस्तोसँग बोलायो भन्थ्यो। अनि दुई तिनजना विदेशकोबाट पनि फोन गरिरहेको थियो। अनि त्यहाँबाट चाहिँ अनि
यसरी के लतक्क हुने गरी पकाउने हो।
घर बनाउँदै थियो। घर बनाउने बेला चाहिँ आउने बेला भोलिपल्ट आउँदाखेरि राति 9 बजे आएँ, अनि घरमा छैन। त्यहाँदेखि चाहिँ अब
वाउ, मिठो भएछ।
त्यहाँबाट मैले उसको दाजुभाइ आमा बाउ सबैलाई सोधेँ, आएकै छैन। अनि भाइसाले पनि बिहान मैले भाइसालाई बिहान फोन गर्दाखेरि भाइसाले के भन्यो भने, मलाई कन्ट्याक्टै गरेको छैन, मलाई थाहा नै छैन, केही पनि थाहा छैन मलाई। त्यही भएर नि अब उसलाई चाहिँ अब कताबाट हुन्छ त्यो यसो भेटाइदिने काम गरेर एकचोटि डिभोर्स भए पनि गर्नु पर्यो।
अनि किन, कसरी, मतलब तपाईँहरूको लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो?
हाम्रो लभ म्यारेज हो।
लभ म्यारेज अनि यति 6 महिनामै टुट्ने कस्तो लभ म्यारेज हो? पहिला त राम्रै थियो होला नि त सबै।
पहिला राम्रै थियो, सब सिचुएसन राम्रै थियो।
दामी मिठो भएछ हौ।
लगभग बिहे गरेको 2-4 महिनापछि चाहिँ उसले मलाई बोलेको
ल, कसले कसले
झर्किने झर्किने
सुँगुरको खुट्टाको बनाएर खानु भएको छैन, करी बनाएर खानुहोस् ल, मिठो हुन्छ। मलाई आफूलाई चाहिँ मिठो लाग्छ। कतिले चाहिँ सुँगुरको खुट्टाको चाहिँ अचार बनाएर खान्छ, अब त्यो चाहिँ एकदमै पिरो हुन्छ। म चाहिँ पिरो खानु सक्दिनँ, त्यही भएर अचार होइन, म चाहिँ अब ग्रेभी बनाएर चाहिँ यी ग्रेभीसँग चाहिँ भात मजाले खाने हो। झन् पिरो चटनी, खुट्टाको चटनी बनायो भने झन् यस्तो दामी हुन्छ है साथीहरू। तर अब कतिलाई चाहिँ अब प्रायः लिम्बूहरूले चाहिँ अब खुट्टाको अचार होइन सबै थाहा पाउनुहुन्छ, बनाउनु पनि जान्नुहुन्छ र थाहा छ। अब अरू समुदायमा चाहिँ अब कतिलाई थाहा नहोला होइन। सुँगुरको फेरि खुट्टा भन्ने बित्तिकै त्यो तल यस्तो टेक्ने फिट थिङ गर्नुहुन्छ होला, त्यस्तो होइन होइन। दामी मिठो हुन्छ, के गर्ने साथीहरू। यी हेर्नुहोस्, यी अर्को, वा ओ, यी यस्तो लतक्क पार्ने हो। अनि यसरी खाने हो क्या। के भयो? वाउ, मिठो छ।
तपाईँलाई शङ्का चाहिँ थियो ऊप्रति? के कुराले शङ्का थियो?
विदेशको केटाको फोन आएको थियो, त्यहाँदेखि चाहिँ
पहिला पनि तपाईँले भेट्नु भएको थियो विदेशी केटासँग?
बोलिरहेको मैले देखिरहेको थिएँ।
के भन्थ्यो बोल्दै कन्भर्सेसन कस्तो थियो?
मिठो भयो।
अनि एउटा यो भक्तपुरको यो पिपल, मुलपानी पिपल बोर्डको एउटा नेहार कान्छा भन्ने होइन, अनि उसँग चाहिँ ऊ हरेक कुरा सेयर गर्थ्यो।
खै एउटा
सेयर गर्ने गर्थ्यो। अनि कोसँग सेयर गर्ने, किन तिनीहरूसँग सेयर गर्नु पर्यो, मलाई भन, म गरिदिइहाल्छु भन्दाखेरि चाहिँ मेरो पहिलादेखि उसलाई भन्थ्यो भन्ने चाहिँ भनिरहेको थियो उसले।
वाउ।
त्यो चाहिँ डाउट थियो तपाईँलाई?
त्यो चाहिँ डाउट थियो।
अन्त बहस हुँदा हुँदै किन तलाक नगरेको त तपाईँले?
मैले भनेको, पहिल्यै भनेको उसलाई, तिमी मसँग बस्नु मन छैन भने मलाई डिभोर्स गर, तिम्रो बाटो तिमी गर, मेरो बाटो म गर्छु। मैले त्यही बिहे नगर्नुभन्दा अगाडि नै यही भनिरहेको थिएँ।
अनि त्यो भन्दा के भन्यो?
अनि ल मलाई नाम गर्छ हो, उसले मलाई बेदर्ता पनि गर्न सकेको तेरो एउटा नाम पनि दिन सकेनस् भन्थ्यो क्या।
ए, बिहे दर्ता नगर्दा चाहिँ उसले नि खोज्थ्यो?
ऊ चाहिँ धेरै नै खोज्थ्यो क्या मलाई, अनि धेरै नै खोज्ने। अनि मैले ल हिँड भनेर अनि मैले गएर घरमा गएर मेरो घर ल्याइदिएँ मैले।
यस्तो हुन्छ नि, यहाँभित्र अर्को निकालेर खाने कि यस्तो
अनि त्यहाँदेखि उसले अनि पसल दर्ता पनि गरिदियो, त्यो पनि गरिदियो उसले। अनि त्यहाँदेखि लगभग त्यसको 15-20 दिनपछि चाहिँ मसँग अलिक झर्केर बोल्ने, रिसाउने त्यस्तो भएको थियो कि।
यस्तो निकाल्ने, यस्तो हुन्छ। ए, अर्को पनि छ यहाँ।
त्यो बिहे दर्ता गरे पछाडि चाहिँ त्यो खालको पसल पनि खोलिदिनु भएको थियो तपाईँले?
त्यो खालको भयो। पसल पनि खोलेको थियो।
यहाँभित्र चाहिँ यस्तो मिठो हुन्छ क्या, यस्तो चुस्नुपर्छ कि साथीहरू।
पहिला मुलपानीमा सरिसकेपछि चाहिँ अनि हामीले उता बढेमा उता डाँचीमा सरिसकेपछि चाहिँ डाँचीबाट चाहिँ अनि होटल खोलेको थियो डाँचीमा चाहिँ, सानो खाना सानो क्याफे होटल खोलेको थियो।
वाउ,
त्यहाँबाट सरेर अनि हामी बढे आएको थियौँ कि फेरि। त्यहाँबाट चाहिँ राम्रै अब पसल र सामानहरू बट्टामा त्यत्तिकै अलपत्र छ। एकचोटि आएर राम्रोसित आएर एकचोटि लिएर गएपछि मलाई त्यति भयो, अब केही पनि भएन।
ल
ऊ जाँदा चाहिँ के उसको सामानहरू अरू केही पनि लगेछ कि अथवा यति खाली हात गयो?
नाइ, बिहे दर्ता पनि लगेको छ, उसको नागरिकताहरू अनि ब्यागहरू अनि दुई चार जोड लुगाहरू पनि सबै बोकेर गएको छ। मैले कति ठाउँमा खोजेँ उसको नागरिकता, अनि लास्टमा एउटा फोटोकपी चाहिँ तल भोरामा रहेछ, त्यो फोटोकपी चाहिँ
खाने हो?
ए, बिहे दर्ता
खान्छु?
ऊ आफै
खाने?
पैसा सुनहरू पनि थियो कि?
खाने?
2.5 लाख पैसा 8 तोला सुन।
खान्छु?
अनि अहिलेसम्म एकचोटि भेटेर होइन कन्ट्याक्ट
मेरो बिरालो छ, म यहाँ खाना खाँदैछु अनि यहाँ आएछ कि ऊ खानु न।
भन्ने पनि आनन्द हुन्थ्यो। म पनि बाहिर कमाउनु जानुपर्ने मान्छे सधैँभरि अब घरमै डुलेर हिँड्नु पाइँदैन, त्यही भएर चाहिँ म धेरै कोसिस धेरै।
खाने? ल नखाउ त। पोक मासु चाहिँ उसले घरमा पकाएको त्यति साह्रो उसले मन पराउँदैन, उसको खाना नै खान्छ।
माया त माया त लाग्दैन, अझै पनि अब धेरै दिन भयो कतै अब बाहिर बस्यो भने राम्रो सल्लाहले घर आएर केही फरक पर्ने छैन।
तर म चाहिँ कहिले कहिले यो ट्राई गराउँछु, त्यति साह्रो खान्न।
तर अझै पनि एकचोटि कन्ट्याक्टमा आउनु पऱ्यो कि, कन्ट्याक्टमा आएर ल म तेरो बाटो तँ गर मेरो बाटो म गर्छु भनेर डिभोर्स गरेर गए पनि म नाइ भन्दिनँ। कि राम्रो सल्लाहले आओस्, घर गएर आओस्, कि त्यहाँपछि गएको भए हुन्थ्यो।
कानुन त छुटकारा पाउनु
कानुन अनुसार मैले छुटकारा पाएँ।
तपाईँले पनि केही गलत गर्नुभएको थियो कि उसले त्यस्तो
नाइ नाइ, मैले केही गलत गरेर अब मैले बाहिर बिहे गरेर बस्यो भन्छ। अब मैले पहिला बिहे गरेको उसँग बिहे नगर्नुभन्दा पनि अगाडि मैले बिहे गरेको छ। बिहे गरेँ भनेर मेरो गाउँमा गएको, वडामा गएर तपाईँ मेरो बिहे गरायो नगरायो त त्यहाँ थाहा हुन्छ नि त। अनि भन्यो मैले भनेपछि अनि वडामा गएर सबै देखाएपछि उसले विश्वास गर्यो। अनि अस्ति मेरो मोबाइल छ, अहिलेसम्म म केटीसँग अहिलेसम्म बोलेको थिइनँ।
मिठो भयो।
अनि अस्ति राति मलाई एउटा केटीले
आफै पकाउने आफै मिठो लाग्ने को को त्यस्तो हुनुहुन्छ?
पैसा दिन्थ्यो 2500, तिम्रो पैसा खोइ
कतिलाई चाहिँ आफूले पकाएर मिठो लाग्दैन, तर
दिन्छु भने त्यो दिन भएन। त्यही दिन डाइरेक्ट अनि मेरो उसले
म आफै पकाउँछु, म आफैलाई मिठो लाग्छ।
खै तेरो पैसा पैसा दिनु पर्दैन त्यसलाई फर्काएर अनि त्यसकै भोलिपल्ट म काममा गएँ। त्यति भनेको थिएन, ऊ घर केटीले चाहिँ अब यसो भन्दैछ मैले उसलाई नराम्रो कुरा बोल्दैछ अनि हिँड्दैछ।
अघाएँ साथीहरू, योभन्दा धेरै खान सक्दिनँ।
भनेर चाहिँ मैले डिभोर्सै बनाइदिएँ। अहिले अब यता जानु न उता जानु, कता जानु कता जानु बनाइदिएँ।
दामी मिठो भयो।
मसँग अहिले पैसा पनि छैन।
ल
अहिले अब एकचोटि होइन सल्लाहले आएर मलाई डिभोर्सै गरिदिएर गए पनि केही फरक पर्ने थिएन।
उसले कमाएको पैसा राख्नु भएको थिएन?
सबै उठाइदियो।
यति चाहिँ खानु सकिनँ साथीहरू मैले, हेर्नुहोस् न धेरै भयो।
घरबाट निस्किने बेला 150 20 रुपियाँ बोकेर हिँड्थेँ। अब बेलुका अब काममा
मिठो नि किनभने अघि नै खाएको थिएँ कि मैले, त्यही भएर हो कि।
अहिलेसम्म त्यस्तो कुर्मास गरेर नै हिँडेको छैन। अब बाहिर
ल साथीहरू, ल मैले खानासाना पनि खाइसकेँ होइन, एकदम दामी मिठो भयो। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रै लाग्यो होला भन्ने आशा गरेको छु होइन। अब खासै स्पेसल केही होइन, मैले के घरमा बनाएर खाएँ के गरेँ भनेर मैले तपाईँहरूलाई सेयर गर्नु मात्र खोजेको हो। अनि मेरो भिडियो फुल हेरेर सपोर्ट गरिदिनु होला होइन, माया गरिदिनु होला भन्ने आशा छ। अनि फेरि अर्को भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूसँग बिदा लिन्छु ल है। अब हात धुनु पर्यो, धन्दा पन्दा गर्नु पर्यो होइन, किचन सरसफाइ गर्नु। सिँगान पनि झन्डै आयो, अलिअलि पिरो खाइदिएको त। अनि आज चाहिँ तपाईँहरूसँग बिदा लिन चाहन्छु ल। Thank you for watching my video. कस्तो लाग्यो कमेन्ट्स गर्नु होला है, राम्रो लागे पनि नलागे पनि होइन। यसो सानो ट्राई मात्रै हो होइन, के गर्ने कस्तो गर्ने यसो एउटा टाइम पास जस्तो भनेर हो। ल bye bye, see you next vlog, thank you very much. अनि तपाईँहरू राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला। Take care, bye, love you all. जुठोले पो भएछ, साराङ्गे।